दर्शक मित्रहरू, रातको समय छ। यति बेला फेरि पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा भएको तारजाली ग्याविङ काटिएको विषयमा यसभन्दा अगाडि धरान उपमहानगरपालिकाका नगर प्रहरी सही सुरेश मगराती सहित 3जना स्थानीय गरी 4जनालाई पक्राउ गरिएको थियो र आज करिब 27 दिन पछाडि रिहाई हुनुभएको छ। रिहाई सँगसँगै उहाँहरूलाई यहाँनिर स्वागत गरिएको छ। यसरी एवं रूपले यो वार्डाध्यक्ष र मेयरको टकरावको कारणले गर्दाखेरि सर्वसाधारणले दुःख पाएको भनेर मैले यसभन्दा अगाडि पनि मेयरहरूको साङपाङलाई प्रश्न गरिएको थिएँ। दुईजनाले सल्टाउँदाखेरि, दुईजनालाई समाधान गर्दाखेरि समन्वयमा समस्या समाधान हुने कुरोमा फेरि पनि स्थानीयहरू मात्र नभइकन नगर प्रहरी समेतले 27औँ दिन, नगर प्रहरी त 22 दिन हो, अन्य 27 दिनको हिरासत बसेपछि उहाँहरू आज रिहाई हुनुभएको छ र जनही रूपमा रु 25,000 रुपैयाँ धरौटीमा रिहाई भएको भनेर उहाँहरूले जानकारी दिइसक्नु भएको छ। अहिले यति बेला धरान उपमहानगरपालिकामा रहेको ग्रिन टीमा उहाँहरूलाई स्वागत गरिएको छ भने धरान उपमहानगरपालिका नगर प्रहरी सही सुरेश मगराती उहाँको 18 दिन तत्कालीन अवस्थामा 18 दिने सुत्केरी पनि थियो, उहाँ घर गइसक्नु भएको छ भने अहिले यहाँनिर 3जना मात्र आउनुभएको छ। 3जनालाई यति बेला भव्य रूपमा स्वागत गरिएको छ, खादामाला लगाइदिएको छ भने यसरी एउटा जनप्रतिनिधि अर्को जनप्रतिनिधि अर्थात् जनप्रतिनिधि बिचको टकरावको कारणले गर्दाखेरि सर्वसाधारणले दुःख पाएको मेरो निष्कर्ष छ। तथापि त्यो भित्र उहाँहरूको केही गल्ती हो र त्यो गल्ती भएकै कारणले गर्दाखेरि र नै उहाँहरूलाई पक्राउ गरिएको, सजाय दिएको स्पष्ट हुन सक्छ। र आज उहाँहरू 27 दिनमा रिहा भइसकेपछि अब पक्कै पनि यो मेयर र वार्डाध्यक्ष लगायत का जनप्रतिनिधिहरूले यो कुरालाई अब आगामी दिनहरूमा फेरि पनि नबल्झिने गरी समस्याको समाधान गर्नुपर्ने हुन्छ। यसरी सर्वसाधारणले गल्ती भए पनि यो जनप्रतिनिधि भइसकेको कारणले गर्दाखेरि यसलाई निराकरण गर्नुपर्ने, समस्या समाधान गर्नुपर्ने हो। तथापि यस्ता कुराहरू फेरि पनि नदोहोरियोस् भनेर हामी मिडियाको तर्फबाट पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु। आगामी दिनहरूमा यस्तो कुराहरू नहोस् र कसरी हुन्छ तपाईँहरूको टकराव नहोस्, टकराव हुनैपर्छ भए तापनि यसलाई चाहिँ सर्वसाधारणले दुःख नपाओस् भन्ने हाम्रो आग्रह छ, विनम्र छ, अनुरोध छ। धरानलाई शान्तिको रूपमा लगिदिउँ, धरानलाई चिनाउने प्रयास गरिदिउँ, धरानको विकास कसरी हुन्छ भन्ने कुरामा तपाईँहरू पनि अगाडि बढिरहनु भएको छ। यद्यपि यस्ता खालका अशान्ति नहोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनहरू कसरी हुन्छ तपाईँहरूको त्योभित्र अब बेमेल छ या के छ कसो छ, यसलाई चाहिँ समस्या समाधान गरिदियोस् कृपया। हामी यस्ता खालका समाचारहरू सम्प्रेषण गर्न पाऊँ, राम्रो खालको सुखको, खुसीको, समृद्धिको समाचारहरू मात्र प्रसारण गर्न पाऊँ भन्ने कुराहरू आग्रह गर्न चाहन्छु। र कसरी हुन्छ धरानलाई शान्ति, एउटा राम्रो खालको सन्देश दिन पाऊँ भन्ने आग्रहसहित यो च्यानल तपाईँहरू हेर्दै हुनुहुन्छ भने मैले फेरि पनि यहाँनिर आज उहाँहरूलाई रिहाई भएको अवस्थामा स्वागत गरिएको छ र यो स्वागतको भिडियो राखेको छु। पक्कै पनि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र पुरा भिडियो हेरिसकेपछि मात्र कमेन्ट गरिदिनुहोस्। तल माथि केही हुनसक्छ प्रस्तुतिको विषयमा, यसको लागि म क्षमा चाहन्छु र तलमाथि भएको खण्डमा तपाईँहरूले सुधार्ने मौका गरिदिनु होला, प्रतिक्रिया लेखिदिनु होला। प्रतिक्रिया लेख्दाखेरि सभ्य रूपमा गरिदिनु होला। आगामी दिनमा सुधार्ने सच्याउने मौका पाऊँ।
तिनीहरूले हेर्दा तिनीहरूको नजर गिरोस्, तपाईँहरूको नजर जाओस् है।
गले छात्नु पायो, कुलुक भएर मलाई गाडीले मार्छ मलाई।
देवीदेवताको आशीर्वाद
सदा र
मतवाला भएर आउनु भएको छ। एकदम
उहाँहरूको
पछाडि
सम्मान गरिराख्नु भएको छ।
झन् स्ट्रङ बनाएर जानुपर्छ अब।
हामी हिजो त्यही गर्छौँ, हामी हट्दैनौँ कुनै हालतमा।
दर्शक मित्रहरू, धरान उपमहानगरपालिकामा आजभन्दा लगभग लगभग 25 दिन अगाडि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को ग्याविङ काण्डलाई लिएर भारती राईसहित धरान उपमहानगरपालिकाको नगर प्रहरी पनि साउन को महिनामा पक्राउ परिएका थिए र जम्मा 4 जना र आज 3 जना रिहाई भएको छ। र रिहाई भइसकेपछि स्वतन्त्र नागरिक समाज लगायतका व्यक्तित्वहरूले उहाँहरूलाई आज रिहाई भइसकेपछि स्वागत गर्दै हुनुहुन्छ। र म देखिरहेको छु यहाँनिर 3 जना, तर सही सुरेश मगराती मगर भन्ने देख्न पाएको छुइनँ। म उहाँहरूको विषयमा पनि कुरा गरिरहेको छु। र 22 दिन भइसकेको छ सुरेश मगराती मगर र उहाँको भर्खरै श्रीमती पनि सुत्केरी अवस्थामा रहेको थियो तत्कालीन अवस्थामा, तर उहाँलाई चाहिँ देख्न पाएका छैन भने लगभग लगभग उहाँको आज ठ्याक्कै 22 दिन भइसकेको छ।
22 दिन होइन, 27 दिन पो त आज त 27 दिन भयो।
र उहाँहरू यसभन्दा अगाडि पक्राउ परिएको हो भने सुरेश मगराती मगरको चाहिँ 22 दिन भएको छ, तर सुरेश मगराती मगरलाई मैले देख्न पाएको छैन। यस विषयमा म बुझ्नेछु। र आज 27औँ दिनमा उहाँहरू रिहाई भएको छ र उहाँहरूलाई स्वागत भव्य रूपमा गरिरहेका देख्न सक्छौँ।
दाजुलाई मैले पनि त्यहाँनिर लगाइदिने भन्दै अनुहार पो पक्रेको त दिदीलाई बधाई छ है, यसरी डटेर अगाडि बढ्नुपर्छ अब होइन।
सत्य कुरा बोल्नलाई कहिले पनि पछाडि हट्नु हुँदैन, डराउँदैन, कसैको केही बिगार्नु हुँदैन। हो त, कार्यपालिकाको बैठकदेखि डराउनु भएको थियो एकदमै। त्यो चाहिँ सही आवाज उठाउनु भएको थियो त्यो कार्यपालिका बैठकदेखि निक्लिँदै गर्दा।
हामी हिम्मत हारेको छैनौँ। हाम्रो दिदीबहिनीहरूले 10 गुणा हिम्मतवाला भएर आउनु भएको छ।
हाम्रो सन्तानै तगडा खाले हौ मालिक।
यो एकदमै खुसीको कुरा हो र हामीलाई यो विषयमा त्यति पनि हामीलाई खुसी छैन। जे तरिकाले होइन, उहाँहरू तारिकमा छुट्नु भएको छ, केही हल्का राखेर होइन, तर हामीलाई थाहा छ उहाँहरूलाई जुन तरिकाले गरिरहेको छ, अब सत्यको जित हुन्छ, किनभने अदालतमा न्याय छ भन्ने हामीलाई अलिकति विश्वास छ।
होइन भयो।
धरोटी कति खुल्या छ त्यसमा?
धरोटी 25 छ, त्यस्तै 20 25 त्यसै खुलेको छ।
जनै 25।
ठिकै छ, तर पनि केही छैन, हामी त्यसमा हामीलाई दुश्मन छैन। अब हाम्रो यहाँ दिदीहरूलाई पनि सोध्नुहोस् केही, अब भन्नु पनि पर्छ। अब दिदीहरूलाई कसरी जुन तरिकाले राख्यो होइन।
के हामी भनौँ,
तपाईँहरूलाई पक्राउ पर्न आउँदाखेरि के भन्यो, कसरी समात्यो दिदी?
म चाहिँ अब खानाहरू खाएर सुत्नुको लागि उता अगाडिको गेटमा चाबी लाउँदै थिएँ। खै दुई तिनजना कतिजना प्रहरीहरू आउनुभयो। अनि भारती राईको घर यही हो भन्नुभयो। अनि हो भने, अनि किन भन्दाखेरि तपाईँलाई के अरे पक्राउ पुर्जी आएको छ, पक्रिन आएको भन्नुभयो। अनि मैले के गलत गरेर पक्रिन आउनुभयो भने होइन। अनि त्यसो भन्दाखेरि अब उतैबाट हामीलाई पक्रिनु भनेर पठाउनु भएको छ, तपाईँ बाहिर आउनु भन्नुभयो। अनि मैले भने के कारणले मलाई लानुहुन्छ, ल त्यसो पक्रिन आउनु भएको भने के गलत गरेँ, पक्राउ पुर्जी देखाउनुहोस्, ठिक छ म जान्छु भने। त्यस पछाडि उहाँहरूले देखाउनु भएन, उभिराख्नुभयो। अनि मैले नै गेट खोलिदिएँ, आउनु बस्नु, के किन हो, के कारण हो, अब जानै पर्ने हो भने पनि भोलि बिहान आउँछु भनेर भन्दाखेरि होइन अब जानुपर्छ, तपाईँलाई आदेश छ भन्नुभयो। पक्राउ पुर्जी देखाउनुहोस् जान्छु भने। त्यस पछाडि अनि गाडीमा आउनुभयो पुलिसहरू। अनि अब तपाईँलाई पक्राउ पुर्जी छ जानुपर्छ भनेर देखाउनु भनेको, उयो चाहिँ देखाउनु भएन। त्यो नाम भन्दिनँ है उहाँको। उहाँ आउनुभयो। अनि उयो भनेपछि ठिकै छ तपाईँहरूलाई उयो के को बारेमा भन्दाखेरि तलै गएपछि थाहा हुन्छ, हिँड्नु, अब अदालतबाटै पक्राउ पुर्जी आएको छ भनेपछि ल ठिक छ भने। अनि म अब हामी आयौँ, मेरो भाइ र बुहारीलाई माथि पक्रिनु जानुभएछ, माथिबाट अब भाइ बुहारीलाई ल्याउँदैछ भनेपछि अब ठिक छ भनेर म पनि गएँ। अनि हामीलाई लिएर यहाँ इलाका ल्याउनु भयो। इलाका लिएर अब पछि नै यो कुराहरू भन्छु, अहिले भन्दिनँ होइन।
हजुर,
त्यहाँ ल्याएपछि अलिअलि हाम्रो अब त्यस्तै उयो भयो। त्यस पछाडि उहाँहरूले अनि सिधै उता लानुभयो यिनीहरू।
आज कतिौँ दिन हो तपाईँ? 27औँ 25 दिन भयो होइन पुरा?
होइन, आज 27 दिन भयो। हजुर, 27 दिन भयो।
27 दिन भयो भनेपछि हिजो बिदा भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो भयो कि? ए हिजो थिएन के?
बिदा होइन सर, हामी तिनजनाको हिजो नै भयो।
ए हजुर,
उहाँ सुरेश मगराती उहाँको चाहिँ खै के भयो, लानु भएको थियो, लानु भएपछि फेरि फिर्ता गर्नुभयो, 10-15 मिनटमा बोलाउँछु भन्नुभयो।
सुरेश मगरा चाहिँ सही पनि हुनुहुन्छ, 22 दिन भयो उहाँको।
तर भरे फेरि त्यो हामीलाई लाने प्रहरीहरूले भन्नुहुँदा अब आज भ्याउँदिनँ, भोलि ल्याउनु भन्नुभयो अरे। अनि हामीलाई त्यत्तिकै लानुभयो फर्काएर।
तपाईँहरूलाई चाहिँ के धरोटीमा छोडिएछ? धरोटी कति लिएछ के छ?
25-25 हजार।
तिनजनालाई 25,000 भने चाहिँ 75,000 लियो जनाइ रूपमा।
हजुर हजुर, 25-25।
अब भने चाहिँ तारिकमा जानु पर्ने भयो फेरि पनि।
हजुर, तारिकमा भन्नुभएको छ।
भनेपछि हाम्रो नगर प्रहरी सही सुरेश मगराती अहिले तलै हुनुहुन्छ।
हामीसँगै आउनुभयो।
ए सँगै आजै सँगै छुट्नुभयो चारैजना?
सँगै छुट्नुभयो। उहाँको चाहिँ अब श्रीमती सुत्केरी के भन्नु हुँदै थियो, त्यही भएर उहाँ चाहिँ अब जानुभयो।
18 दिनको सुत्केरी थियो तत्कालीन अवस्थामा।
हामी चाहिँ अब यहाँ आयौँ उता
के लाग्छ तपाईँहरूलाई त्यो ग्याबिङको विषयमा यसरी पक्राउ हुँदाखेरिको अवस्था, ग्याबिङको विषय यति बेला पनि अब भलहरू बाढीहरू आइरहेको अवस्था छ, कस्तो लाग्छ, के छ?
अब त्यस विषयमा त अब सबैले देखिराख्नु भएको छ, हामीलाई दुःख लागेको छ। अदालतमा पनि मैले अब उहाँ पनि मैले भनेँ उहाँ न्यायाधीशलाई, हामी एउटा दुःखी गरिबलाई चाहिँ उहाँहरूले हाम्रो जुन नगरपालिकाले लगाइदिएको जाली चाहिँ उहाँहरूले डोजर लगाइ उक्काउनु भयो। जुन त्यो जाली लगाएको ठाउँमा चाहिँ उहाँहरूले खोला बगाएर खोलालाई चाहिँ ग्याबिङ लाएर अब हाम्रो बस्तीतिर लगाइदिनु भयो। हामी अब यसरी हामीलाई चाहिँ के, हामी दुःखी गरिबको चाहिँ न्याय हुँदैन, हुन्छ कि हुँदैन अब त तपाईँबाटै थाहा हुन्छ। हामी अन्यायमा परेको छौँ, हामीहरू अब बोल्ने मान्छे छैन भनेर हामीलाई यस्तो गर्नुभयो। अब उहाँहरूले हामीलाई कुनै कमिटी त्यो गठन पनि गर्नुभएको छैन, कुनै उयो पनि छैन। अब हामीलाई चाहिँ उहाँहरूले नगरपालिकाले लगाइदिएको जाली डोजर लाएर उक्काएर अनि जुन जाली भएको ठाउँमा चाहिँ खोला बगाएर बगरमा चाहिँ जाली लाएर उठाउँदा हुने। अनि हाम्रो चाहिँ अब बस्ती बगाइराखेको छ, वडा अध्यक्षलाई फोन गर्दा त्यो तेरो मेयरमा जा भन्नुहुने। अनि त्यहाँदेखि वाडामा जाँदा अब उहाँले चाहिँ के हाल्नुभएको रहेछ भने मानहानि र जाली काटेको भनेर हाल्नुभएको रहेछ। अब उहाँले चाहिँ त्यसो भन्दा मानहानि हुने। हामी चाहिँ अब हाम्रो बालबच्चा छ, हामी 58-59 सालदेखि बसेको हो। अब हामी त्यत्रो पुरानो बस्तीको मान्छेलाई उहाँहरूले चाहिँ खोला लाउँदा उहाँहरूलाई चाहिँ नहुने, अनि हामीलाई चाहिँ खोला बगाइदिने। अब हामीलाई त यसमा त हामी दुःखी नै छौँ, तर हामी गलत गर्दिनौँ, गलत गर्ने मान्छेको दबाब उयोमा चाहिँ पछि हट्दिनौँ।
मैले मेयरहरूको साङमा यो विषयमा कुरा गरेको थिएँ। मेयरहरूको साङमा र वार्ड अध्यक्ष दुईजनाले समन्वय गरेर समाधान हुने कुरोमा चाहिँ अरूले दुःख पाइरहेको छ भनेर मैले मेयरहरूको साङमा प्रश्न गरिसकेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ, यो वार्ड अध्यक्ष र मेयरले मिलाउनु पर्ने अवस्था थियो, तर त्यहाँको स्थानीयहरूले दुःख पाइरहेको छ, त्यो मात्र होइन, नगर प्रहरीले समेत दुःख पाएको छ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब त्यो त त्यो कुरामा चाहिँ अब मलाई थाहा छैन होइन। अब त्यो त के भन्नु र उहाँले अब होइन,
अब तपाईँहरू रिहाई भएर आइसक्नु भएको छ, त्यो अब समाधान गर्नुपर्ने हुन्छ होला। यसरी सधैँभरि बल्झाइरहनु पर्ने अवस्था भयो भने त पक्कै पनि फेरि पनि अब बल्झिरहने कुरो होला।
अब त त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो। तर अब मेयर साहबले पनि त्यो सुरुमा आउँदाखेरि त अब जनगुनासो कार्यक्रममा आउनु हुँदा नै कुरा राख्नुभएको हो हाम्रै। मैले सुरुमा चाहिँ म गएको थिइनँ, भरे मैले त्यो लास्टमा चाहिँ म गएको हो। चन्द्रे दाइ नै बोल्नु भएको रहेछ, मैले त्यो युट्युबमा पनि हेरेँ। अब त्यो खरे खोलामा हामीलाई लाने भयो सर भन्नुभएको रहेछ। त्यही भएर अब मेयरले म भोलि नै पठाउँछु भन्नुभएको पनि थियो, तर भोलि नै चाहिँ पठाउनु भएन। 3-4 दिन पछाडि पठाउनु हुँदाखेरि अब नगर प्रहरीहरू आउनुभएको हो। अब सोधपुछ गरेर त्यहाँदेखि पछाडि अब त्यो अनि मेयर साहब नै आउनु भएर अब हाम्रो झैझगडा पनि भएको हो। अब हाम्रो बहिनीहरूलाई कुटपिट पनि गरेको हो त्यो लुइस राईहरूले होइन। त्यसमा अब त्यो मेयर साहब आएर चाहिँ यो जाली लगाई गलत भएको छ, यहाँ बस्तीको मान्छे र जुन लाउने व्यक्तिहरू भोलि 10 बजी नगरपालिका आउनु भनेर मेयर साहब त झर्नु भएको हो।
तर त्यो झर्नु भएपछि जब मेयर झर्नुभयो अनि तँहरूले बोलाइस् भनेर अब हामीलाई नै उहाँहरूले दादागिरी गरेर अब कुटपिट गरेर अब मेरो बहिनीहरूलाई अब हिँडिरहेको ठाउँमा ढुङ्गाले हानेर यो गरेर अब त्यस्तो गरिराखेको छ। अब त्यो त अब सबैले हेर्नुहुन्छ, अब मेयर गलत हुनुहुन्छ कि वार्ड अध्यक्ष गलत हुनुहुन्छ कि हामी गलत छौँ कि, त्यो कुरा त उहाँहरूले पनि अब देखिराख्नु भएको छ, बुझ्नुहुन्छ। अब त्यो कसले गर्नुपर्ने हो, अब त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। तर हामी पीडित छौँ, हामी यत्रो वर्ष भयो बसेको। अब हाम्रो मेरो भाइ बुहारी बहिनी अब मेरो त्यहाँ सबै अब हामी आफन्तै नै छौँ त्यहाँ बस्नेहरू, अब पहिल्यैदेखि बसेको। अब उहाँहरूले अहिले त्यस्तो गरिराख्नु भएको छ, हामी गलत हो कि उहाँहरू गलत हो, अब त्यो चाहिँ अब समाजले जनताले सबैले अब बुझिदिनु। अब के गर्नुहुन्छ, वार्ड अध्यक्षले गर्नुहुन्छ कि मेयरले गर्नुहुन्छ कि? अब हामीले त आफ्नो घर बचाउँदाखेरि नै अब आफ्नै घर बचाउँदा अब हामीले लगेर त्यत्रो 26-27 दिन थुनेर राख्नुभयो।
यता भन्नुहोस्, अब तपाईँहरू अब यत्रो दिन बस्नुभयो होइन, अब के छ त्यो अब हिरासतमा तपाईँहरूलाई त्यस्तो अब कुनै यातना त भएन होला, के छ?
त्यस्तो कुनै नराम्रो यातनाहरू चाहिँ भएन। अब केही नबुझी एकैचोटि पक्राउ गरेर लग्यो
अचानक पक्राउ गरिएको हो?
अचानक। अब हामी घर परिवार मेरो त धरान 4मा हो, म बास गर्ने। अनि म चाहिँ अब दिनभरि अब त्यस्तै हुन्छ, हाम्रो खेती किसान गरिन्छ होइन। काम गरेर चाहिँ अब बेलुका खाना खाने टाइममा एक्कासी गाडी लिएर आएछ, त्यो मलाई थाहा भएन। अब रोडमा गाडी कति खालको हिँड्छ त्यो हामीलाई अब हेरिरहने उयो पनि हुँदैन। भरे गाडी लिएर माथिल्लो घर माथिल्लोपट्टि राखेछ, राजकुमार राईको घर भन्दै आयो। म खाना खानु र मेरो फ्यामिलीहरू धेरैजना थियौँ त्यो दिन, खानुलाई रेडी भइरहेको थियौँ। एक्कासी आयो, सिभिलमा सुरुमा आयो। यसो फर्केर हेर्दाखेरि युनिफर्ममा पनि रहेछ पछाडि। अनि त्यहाँदेखि राजकुमार दाइ हामी त तपाईँलाई लिन आएको भन्यो। म त अब साथीहरू धेरै हुन्छ, म काम गर्ने मान्छे, अब बाहिर बाहिर काममा हिँड्छु, म त को साथीहरू आएछ भनेर म अनि के को लागि लिन आएको हो भन्दै म हाँस्दै बोलेँ। भरे यसो हेरेको पुलिसहरू पनि रहेछ। अन्त के कारणले चाहिँ मलाई यस्तो राति हुँदी 8 बजे राति हुँदी पक्राउ गर्न आउनुभयो? त्यस्तो गल्ती त आजसम्म मैले कसैको एक पैसा पनि लुटेर खाएको छुइनँ, के को लागि आउनुभयो भन्दाखेरि होइन तपाईँलाई जाहेरी परेको छ भन्यो। अनि तपाईँको श्रीमतीलाई पनि परेको छ भन्यो। अनि के को हो त, त्यतिकै हामी नबुझी कसरी पक्राउ पर्ने भन्दाखेरि भरे तल गएरै थाहा हुन्छ भन्यो। तल गएर कसरी थाहा हुन्छ, के को कारणले हामीलाई पक्रिन आउनुभयो भन्नु भन्दाखेरि तपाईँहरूलाई जालीको उयो त मैले भने त्यो जालीको लफडाले आउनुभएको हो भने हो भन्यो। अनि त्यहाँदेखि लु पक्राउ पुर्जी देखाउनु भन्दाखेरि पक्राउ पुर्जी चाहिँ मोबाइलमा देखायो होइन। उहाँहरूले कागजी चाहिँ लिएर आउनुभएको थिएन, मोबाइलमा देखाउनु भयो। तर भरे त्यसमा चाहिँ नाम चाहिँ मेरो श्रीमतीको चाहिँ दिलकुमारी राई हो, त्यहाँ चाहिँ पारू राई लेखेको रहेछ। अनि उसलाई पनि अब लाने भयो। अनि त्यहाँदेखि हुन्छ हामी ठिक छ, हामी जान्छौँ, त्यस्तो गल्ती हामीले गरेको छैनौँ, अब गल्ती नगरेको
त्यो तार काटेर ढुङ्गा हटाउँदाखेरि तपाईँ संलग्न हुनुहुन्थ्यो कि थिएन त्यति बेला?
म थिएँ,
हुनुहुन्थ्यो।
ढुङ्गा सार्ने बेला चाहिँ म पनि थिएँ। तर मेरो श्रीमती चाहिँ बिरामी थियो। अब हाम्रो बच्चाहरू चाहिँ त्यहीँ बसेर पढ्छ। अब बाढी आएपछि दिदीले फोन गर्नुभयो, ल के गर्छस्, घर लानु आँट्यो, तेरो छोराछोरी पनि बाढीले लाला भनेपछि म एक्कासी झरेँ मेरो श्रीमतीलाई लिएर बिरामीलाई। ऊ त्यहाँ बसेर हेर्ने मात्र थियो, ढुङ्गा चाहिँ मैले सारिदिएको हो होइन। नगर प्रहरीहरूले काट्नुभयो जाली सबै, त्यो ढुङ्गा चाहिँ सारेर मैले यता घरपट्टि पनि लाएँ। त्यो लानु आँटेको जालीलाई मैले लाउँदाखेरि चाहिँ अब मेरो श्रीमती पनि पक्राउ पऱ्यो, म पनि परेँ। त्यसरी।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल साथीहरू, अब यस्तै छ।
तपाईँलाई केही भन्नु छ?
तिमीलाई?
के भन्नु? सबैजना नमस्कार।
अब मैले त अब पुलिसहरू एक्कासी 8-9 बजीको राति आउँदाखेरि होइन, अब के चाहिँ हामीले चाहिँ काम अहिलेसम्म बिगारेको छैनौँ, म किन आयो भनेर मैले भनेँ। अनि त्यसपछि भन्दाखेरि पहिला चाहिँ मेरो श्रीमानलाई दाइ तपाईँ जानुपर्ने भयो भने होइन, अनि कहाँ जानुपर्ने भन्यौँ क्या हामीले। अनि अब उता त्यो पक्राउ पुर्जी आएको छ भने होइन। अनि त्यसपछि हामीले के ज्यान मारेको छैनौँ, केही गरेको छैनौँ, किन हामी राति उँधो जाने, त भोलि हामी 8 बजी आउँछौँ भने होइन। 8 बजी आउँछौँ भन्दाखेरि हुँदैन, तपाईँहरू अहिले नै जानुपर्छ, पक्राउ पुर्जी आइसकेको छ भन्यो। किन जान्छौँ, देखाउनुहोस् पक्राउ पुर्जी, के मेरो श्रीमानले के गरेको छ कि मलाई त सुरुमा चाहिँ मलाई थाहा भएन, मलाई पनि आएको छ भनेर म चाहिँ श्रीमान मात्र लाई मात्र भनेको थिएँ क्या, दाइ भनेर भनेको थियो, तर मलाई पनि हालेको रहेछ। अनि मैले किन मेरो श्रीमानले केही गल्ती गर्नुभएको छैन, मान्छे मारेको छैन, काटेको छैन, किन जान्छ राति, भोलि हामी 8 बजी आउँछौँ भनेको हुँदैन, अहिलेको अहिले तुरुन्तै जानुपर्छ, पक्राउ पुर्जी आएको छ भनेर, नभए देखाउनु पक्राउ पुर्जी भनेको मोबाइलमा देखाउनु भयो। अनि त्यसपछि तपाईँ पनि जानुपर्छ, तपाईँको पनि आएको छ भने। पारू राई भने, मेरो नाम त पारू राई होइन, अनि के को म जान्छु भने। अनि मेरो नाम दिलकुमारी हो भने, अब गाउँघरमा बोलाउने नाम चाहिँ पारू थियो। अनि तपाईँ पनि जानुपर्छ, तपाईँको केही होइन, थोरै हो जानु, केही अनुसन्धान हुने हो, त्यस्तो उयो नमानिकन हिँड्नु न, आजै जानुपर्छ भन्यो। अनि त्यसपछि अब हामीले पनि के अटेर गर्ने, अब बिना गल्ती अब लग्छ भने के, अब जाउँ न के चाहिँ रहेछ भनेर हामी पनि उता गयौँ। वहीँ गएपछि चाहिँ अब जालीको विषयहरू भन्ने कुरा चाहिँ थाहा भयो। र उता वकिल कार्यालयमा गएपछि चाहिँ बुझ्दाखेरि त्यहाँनिर चाहिँ भन्नुभयो त्यो जालीको विषय रहेछ। अब त्यो कहिले कहिले बाढी आएर उयो भएको, अब हामीलाई त के थाहा त त्यतिखेर, अब हामीले केही गल्ती गरेको थिएनौँ जस्तो। अब आफ्नो घर बचाउनको लागि मेरो श्रीमानहरूले चाहिँ त्यो ग्याविङ लड्नु लागेकोमा ढुङ्गा नगर प्रहरीले काटिदिएपछि हालेको हो। र म त हातको बिमारी रोगी छु नसाको, त्यही भएर मैले ढुङ्गा पनि फ्यालेको थिइनँ, म त्यहाँ चाहिँ हेरिराखेको थिएँ। अनि अब मलाई पनि अब लग्नुभयो त अब के भन्नु, अरू त अब केही छैन, अब त्यसो गरेर लग्नुभयो। अब अन्याय गरेको थिइनौँ, अब अन्याय नगर्दा पनि त सजाय दिँदै रहेछ। अब खै यो कुन खाले कानुन हो त नेपालको?
ल हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल विजयहरू सबैजना।